नमस्ते। संसारमा सबै प्राणीहरूको हितको लागि बुझाउन सकेसम्म हामीले कथा सुनिदिनु होला। अब हामी सुत्दाखेरि कसरी सुत्ने त, सुत्दाखेरि कसरी यो सम्प्रज्ञान युक्त भएर सुत्ने त, अभ्यास कसरी गरेर सुत्ने त भन्दा मनको न्याङ्यान देसिम त देवी छु न्यावाचु। जसरी भगवान बुद्धले जसरी संसार दुःखीहरूको नाथ अनि भगवान बुद्ध परिनिर्वाण हुँदाखेरि अर्थात् उहाँले अन्तिम मर्ने बेला उनको जसरी उहाँले सुत्नुभयो, जसरी उहाँको बस्ने सुत्ने स्टाइल थियो, त्यो जस्तै हामीले पनि मेरो सधैँ सुत्नुपर्छ। कसरी सुत्ने त? सिंह, भगवान बुद्धलाई, भगवान बुद्ध सुत्ने स्टाइललाई सिंहहरूको सुत्ने स्टाइल भनिन्छ। सिंहहरू प्रायः जसो दाहिनेतिर फर्केर सुत्दो रहेछ नि है। त्यो जस्तै भगवान बुद्धले चाहिँ के गर्नुभयो, दाहिने खुट्टामा चाहिँ दाहिने खुट्टा अनि दाहिने हातले चाहिँ टाउकोमा हात राखेर होइन, अनि देब्रे हात चाहिँ ठ्याक्क कम्मरमाथि राखेर अनि स्मृति सम्प्रज्ञान युक्त भएर उहाँ सुत्नु हुँदो रहेछ। भिक्षुहरू भने चाहिँ उहाँहरूले लगाउने चिवर ओढेर सुत्ने हो र आफूलाई जहाँ मनपर्छ पूर्व पश्चिम उत्तर दक्षिण आफूलाई कुन क्षेत्र आफूलाई लाभदायक छ त्यो ठाउँमा टाउको राखेर अनि सुत्ने। अनि सुत्दाखेरि पनि दुई पछि सुत्ने हो, आफूलाई कुन ठाउँमा इच्छा लाग्छ त्यो ठाउँमा पूर्व दिशा, पूर्व पश्चिम दिशा हेरेर सुत्ने है। प्रायः जसो मान्छे सुकाउती जाने भनेर पश्चिममा सुत्छन्, आफूलाई जे मन लाग्छ त्यो भयो। शेष निर्दु ताङ्से। यसरी म भोलि चाँडै उठ्नेछु, म सद्धर्म गर्नुको लागि म भोलि चाँडै उठ्नेछु भनेर सुत्यो भने राम्रो हुन्छ। र सुत्ने बेला चाहिँ अनि ए प्रकाश आएको जस्तो भावना गरेर सुत्यो भने सायद बिहान चाँडै उठ्न सक्छ होला। प्रकाश आएको जस्तो भावना गर्ने र म भोलि चाँडै उठेर प्राणी हित गर्छु भनेर भावना गरेर सुत्ने। थमाले दुनियाँ प्रयास। यसरी शरीरलाई पनि सही ढाँचामा सुताउने अनि सही ढाँचाले विचार गर्ने, म भोलि चाँडै उठेर प्राणी हित गर्नुको लागि म चाँडै भोलि उठेर ध्यान भावना गर्नेछु भन्ने भावना गरेर प्रकाशको भावना गरेर सुत्नुपर्छ। त्यो गऱ्यो भने के हुन्छ त, सही ढङ्गले सुतेको बराबर हुन्छ। र सुताइ वास्तवमा पुण्य र पाप केही नभए पनि यसरी भावना गरेर सुत्यो भने सुताइ पुण्य भएर जान्छ, नत्र भने वाहित कुरा सोचेर पनि पाप हुन्छ। केही सोचेन भने पुण्य पनि हुँदैन, पाप र त्यति खाली बेकार जान्छ समय है। त्यसरी सोध्नुपर्छ भन्नुभएको छ। अनि हामी भगवान बुद्ध बस्ने स्टाइलमा सुत्यो भने हाम्रो शरीरमा 84,000 किराहरू हुन्छन्, जसले हाम्रो शरीरलाई फाइदा पनि गरिरहेको हुन्छ। हामी जन्मेदेखि नै यो किराहरू हाम्रो शरीरमा बसिरहेको हुन्छ। त्यसो हामीले खाना खाँदाखेरि यिनीहरूलाई पनि त्यो खाना खाएर बाँचिरहेको हुन्छ र भित्र हाम्रो विभिन्न बाहिर रोगहरूले यिनीहरूले चाहिँ बचाउने हुन्छ, बाहिरबाट हटाएर बचाउने प्रयास गरिरहेको हुन्छ यिनीहरूले। त्यस कारण हामी सुत्यो भने यिनीहरूलाई पनि दुःख हुँदैन, कष्ट हुँदैन है, त्यो कुरा हो। र स्मृति सम्प्रेषण भएर सुत्यो भने धेरै राम्रो हुन्छ। र साइन्सबाट हेर्ने हो भने पनि यसरी सुत्यो भने धेरै रागद्वेषमा अलिक कम हुन्छ भन्ने कुराहरू पनि छ। यसरी सुत्यो भने रागद्वेषमा अलिक कम हुन्छ है। ल अब हामी जान्छौँ सेम छेउमा छौँ। अब मनलाई मात्रै, मनलाई मुख्य गरेर कसरी चाहिँ त्यसलाई अभ्यासमा उतार्ने भन्ने बारेमा आउँदैछ। झ्यान्जु सिम्पी चेपाला चेपाता छेमे पनि सुम्पालिस सिमजङ वायु चेपानी ङे पर देशी चेप्रच्यास। वास्तवमा बोधिसत्वहरूको अभ्यास धेरै छन्, अनगिन्ती छन् भनेर साध्य छैन भनेर भगवान बुद्धले भन्नुभएको छ। तर ती अभ्यास पनि तिनवटा त हुन्छ नि, शरीर, वचन, मनको। अब यो तिनमा पनि अपरिमेय गर्न नसक्ने अभ्यासहरू छन्। त्यसमध्ये पनि मुख्यतया चाहिँ मनको अभ्यास, मनलाई कसरी शुद्ध गर्ने, मनलाई कसरी सही ढङ्गले अभ्यास गर्ने, कसरी चाहिँ यसलाई अभ्यास गर्ने भन्ने कुराहरू जति पनि छन् नि, आफूले चाहिँ खोज तलास गरेर भए पनि, त्यसलाई अलि जुटेर भए पनि, अनि मनलाई कसरी सिधा गर्ने, मनलाई कसरी अभ्यास उतार्ने त भन्ने कुराहरू चाहिँ हामीले जति सक्दो चाँडो जति सक्छ त्यति पहिला हामीले अभ्यास गर्नुपर्छ। किनकि मनलाई सम्हाल्न सक्यो भने शरीर पनि ठिक ढङ्गले काम गर्न सक्छ, विचारले पनि ठिक ढङ्गले विचार गर्न सक्छ, वचनले पनि ठिक ढङ्गसँग विचार गर्न सक्छ। मनलाई ठिक छैन भने एउटा पागलले शरीरलाई पनि के हो थाहा हुँदैन, वचनले के बोलिरहेको छ थाहा हुँदैन। त्यो जस्तै मनलाई हामीले पहिला सम्हाल्न सक्नुपर्छ। त्यसो मनलाई सम्हाल्नको लागि जति पनि टिचिङहरू दिएको छ, कथाहरू उपदेशहरू दिएको छ, त्यसलाई पहिला हामीले अभ्यास गर्नुपर्छ भन्ने कुरा बताइरहेको छ। अब यहाँ कुरा आउँदैछ, अब मनमा भएको विकारहरू धेरै छन्। मनमा हामीले अनादिकालदेखि धेरै पाप गरेका छौँ। यो जीवनमा पनि कतिलाई नराम्रो मुख छाड्यो होला, कतिलाई गोर्न लाग्यो होला, कतिलाई नराम्रो गर्यो होला। यो जीवनमा धेरै नगरे पहिला कति गरेर आइसक्यो, जन्म जन्म त्यस्तो गरेर आएको हुनाले ती पापहरू हटाउनुको लागि अब के उपाय छ भन्दा उपाय छ।
दिन्दा चेम्बो लेन्सेन्दो फुम्बो सुम्बा दुन्जासे ग्याल्दा छन्चु सेमतेमे तुमे लाभा ते छी छ्यास। दिनमा 3 चोटि, राति 3 चोटि है, दिनमा 3 चोटि राति 3 चोटि भन्नाले दिनमा 6 चोटि, एक दिनमा 24 घन्टामा 6 चोटि हामीले चाहिँ त्रिस्कन्ध सूत्र पढ्न सक्यो भने राम्रो हुन्छ अरे। त्यो स्कन्ध सूत्र उहाँले भगवान बुद्धहरूलाई 35वटा बुद्धहरूलाई ढोकेको छ, त्यसपछि उहाँहरूलाई आफ्नो पुण्यहरू परिणामन गरेको छ र अन्तिममा चाहिँ होइन पहिला सुरुमा चाहिँ बुद्धहरूलाई ढोकेको छ, त्यसपछि प्रायश्चित गरेको छ, अन्तिममा चाहिँ पुण्यहरू परिणामन गर्छ, अति नै पुण्य हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। यसो नसके पनि अनि ज्ञानलाई चाहिँ दुष्यम र तिन यस्तो नै अनि बुद्ध बोधिसत्वहरूलाई चाहिँ प्रत्यक्ष भएको सम्झेर हामीले चार बललाई उपयोग गरेर हामीले चाहिँ उहाँहरूलाई ठोक्यो, कथा सुन्यो, उहाँहरूलाई प्रशंसा गर्यो, फलफुलहरू चढायो, पानीहरू चढायो भने पनि हाम्रो मनमा भएको राग द्वेष मोह पाप काटिन्छ। त्यसकारण बुद्धले मञ्जुश्रीलाई भन्नुभएको छ कि जस्तोसुकै ठुलो पाप गरे पनि, पञ्च महापाप नै गरे तापनि यदि चारवटा बल छ भने त्यो चारवटा बलले जस्तोसुकै पाप पनि एकैछिनमा हटाउन सक्छ भन्नुभएको छ। पहिलो चाहिँ के हुनुपर्छ, आफूले गरेको पाप सम्झिनुपर्छ। त्यो पाप सम्झेपछि ओहो यो पापले गर्दा म अवश्य नर्क जान्छ भनेर आफूले गरेको पापमा पश्चाताप हुनुपर्छ पहिलो सुरु। दोस्रोमा मलाई यो दुःखबाट बचाउने को त, म नर्क अवश्य जान्छु, मलाई कसले बचाउँछ भन्दा मलाई बुद्ध बोधिसत्वले मात्र बचाउन सक्छ भनेर बुद्ध बोधिसत्व शरण जाने, त्यो चाहिँ दोस्रो। तेस्रोमा चाहिँ आजदेखि मेरो ज्यान गए पनि म यो काम गर्दिनँ, अबदेखि यस्तो ज्यान गए पनि काम गर्दिनँ भनेर भित्रमा अठोट हुनुपर्छ है। र चौथोमा चाहिँ मैले पुण्य कर्म गर्नेछु आजबाट, मेरो पाप अवश्य घट्नेछ भनेर विश्वास हुनुपर्छ। त्यसरी विश्वास भएर हामीले भगवान बुद्धहरूलाई यसरी चारवटा कुरा युज गरेर हामीले ठोके पनि, अनि हामीले बोधिसत्व पनि गरेर कुचो लगाए पनि, कथाहरू सुने पनि, किताबहरू पढ्यो भने, जे गरे पनि त्यो पाप हट्ने अभ्यास बन्छ है। त्यसरी भन्छ। त्यस कारण त्यो चारवटा बल युज गरेर हामीले त्यसका सूत्र त्रिस्कन्ध पढ्ने अनि फलफुलहरू चढाउने, कथा सुन्ने, त्यसो गरेर सबै पाप हटाउने अभ्यास बन्छन्। अब हामीले आफूले लिएको शील, बोधिसत्वको शील, पञ्चशीलहरूलाई हामीले कसरी यसलाई चाहिँ विकसित गर्ने भन्ने बारेमा बताइँदैछ। अब यो पहिला सुरुमा चाहिँ शीलको स्थान, शीलहरू के के हुन् त्यसलाई राम्रोसित हामीले चाहिँ मेहनत गरेर अनि त्यसलाई सिक्नुपर्छ भन्ने बारे बताउँदै हुनुहुन्छ। राङलाम सिङ्गे च्वाङहरू नेक खन्दु चिचुइक्याओस्, हामी आफ्नो बसमा परेर होस् या अरूको बसमा परेर होस्, खान्दु नेक खन्दु चिचुइक्याउ, हामीले के गर्नुपर्छ के गर्नु पर्दैन, यो पञ्चशीलमा हामीले के गर्नुपर्छ अनि भिक्षुहरूको शीलमा भिक्षुणीहरूको शीलमा के गर्नुपर्छ के गर्नु हुँदैन, उपास अष्टमीको व्रत लिँदाखेरि के गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अनि के भन्छ लापर सुङबा खाइएमपी भगवान बुद्धले जसरी बताउनु भएको छ मेकअप थिएन भेटेन त्यो अवस्थामा हामीले राम्रोसित मेहनत गरेर त्यसलाई सिकेर अभ्यास गर्नुपर्छ अरे। किनकि बुद्धले यसो बेला यसो गर, यो अवस्थामा यसो गर, तिमी हिँड्ने बेला यस्तो विचार गर, बस्ने बेला यस्तो विचार गर, ध्यान गर्ने बेला यस्तो विचार गर भनेर भगवान बुद्धले जे जे बताउनु भएको छ त्यसलाई सही ढङ्गले भएमा फस्न नदिएर आफ्नो पञ्चशील हो भने पञ्चशील, भिक्षुहरूको भिक्षुको शील चाहिँ आफ्नो जे शील छ त्यसलाई सही ढङ्गले अभ्यास गर भनेर बताउनु भएको जस्तै हामीले गर्न सक्यौँ भने अनि हामीले भने आफ्नो शीललाई सही ढङ्गले बचाउन सक्छौँ भनेर चाहिँ बताउँदै हुनुहुन्छ। अब दोस्रो, बोधिसत्वहरूले धेरै कुराहरू सिक्नुपर्छ अरे। त्यो चाहिँ लङ्गे मिल्दा तेनी खाएँ मेन्तिस त्यो त निपी खेबाला सोनमै खायो। किनकि बोधिसत्वहरूको उद्देश्य नै प्राणीहरूको हित हो। त्यसो प्राणीहरूको हितको लागि एउटा बोधिसत्वले जे पनि गर्न सक्छ। बोधिसत्व भनेको बोधिचित्त, सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध हुन सकोस् भन्ने भावना आउने बित्तिकै त्यो बोधिसत्व हुन्छ है। सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध हुन सकोस्, सबै प्राणीहरूको लागि हित गर्न सकोस्, म त्यसको लागि बुद्ध हुन सकोस् भन्ने भावना आउने बित्तिकै त्यसलाई बोधिसत्व भनिन्छ। त्यस्ता बोधिसत्वहरूले प्राणीहरूको लागि धेरै कुराहरू सिक्नुपर्छ। भात पकाउनुदेखि लिएर भाँडा माझ्नेदेखि लिएर संसारमा जति पनि विद्याहरू छन् त्यो सबै सिक्नुपर्छ। यही जीवनमा सिक्न सकिँदैन, किनकि बुद्ध हुन धेरै टाइम लाग्छ र त्यो टाइम अवधिमा हामी धेरै कुराहरू सिक्दै सिक्दै जानुपर्छ। त्यस कारण आफूले यो जीवनमा जति सामर्थ्य छ त्यो प्राणीहरूको लागि सिक्नुपर्छ, जे गरे प्राणीहरूको हितको लागि होइन। यसरी बोधिसत्वहरूले नसिक्ने भन्ने कुरा केही हुँदैन। यसरी बोधिसत्वहरूले हरेक कुराहरूमा महारत धेरै कुरा सिक्यो भने त्यसबाट धेरै ठुलो पुण्य पनि हुन्छ र धेरै ठुलो पुण्य भएर सबै प्राणीहरूको हित गर्न चाँडो चाँडो बुद्ध पनि हुनेछ। त्यही त नेपे खेपारा सनम खायो। त्यसकारण सबै कुराहरू, सबै विद्याहरू आर्जन, सबै विद्याहरू सिक्न सक्यो भने, सबै शिक्षाहरू सिक्न सक्यो भने प्राणी हित गर्न सक्छ र हरेक तर्फबाट बोधिसत्वले जे गरे पनि पुण्य अथाह कमाउन सक्छ। त्यसकारण बोधिसत्वहरूले जे गर्छ त्यो सबै पुण्य भएर जान्छ, यदि उसले प्राणी हितको लागि सबै कुरा सिकेको छ भने भनेर भन्नुभएको छ है। अब हामी तेस्रोमा जाँदैछौँ। मौसम यान क्यु क्याउ सिम्चे धन्य सेमिचेस सिम्चे खनि धङ्गे छे थाम्से च्याउँछु छिन्मो सेर। एउटा बोधिसत्वले प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, खालि उसले अरूको हित मात्रै गर्छ। प्रत्यक्ष अरूको हित गर्न सक्छ भने प्रत्यक्ष अरूको हित गर्छ उसले। यदि प्रत्यक्ष उसको हित गर्न सक्छ भने अप्रत्यक्ष रूपमा भविष्यमा मैले तिमीलाई अवश्य हित गर्न सकोस्, मैले तिमीलाई बुद्ध भएर अवश्य हित गर्न सकोस् भनेर उसले प्रार्थना गर्छ। त्यसकारण बोधिसत्वले चाहे खाना खाओस्, चाहे लुगा लगाओस्, चाहे हिँडोस्, चाहे बोलोस्, चाहे कुरै गरोस्, चाहे अफिसको कामै गरोस्, सबै चिजमा बोधिचित्त मात्र उत्पन्न गर्छ। म सबै प्राणी हितको लागि मैले गर्छु, सबै प्राणी हितको लागि खाँदैछु भनेर लुगा लगाउँदैछ, यो चाहिँ अरूको हितको लागि मात्रै सोचेर गर्ने भएको हुनाले सिमचे खोनी थङ्गे चाहिँ थाम्चे चाहिँ छिर्नुहोस्। अनि त्यो बोधिसत्वले के गर्छ त, सबै प्राणी हितको लागि मात्रै गर्ने भएको हुनाले त्यो सबै पुण्य चाहिँ अन्त्यमा गएर उसले के गर्छ त, त्यो पुण्यहरू सबै सम्पूर्ण प्राणी हितलाई बुद्ध हुन सकोस् भनेर परिणाम पनि गर्छ अरे है। त्यसकारण बोधिसत्वहरूले प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् प्राणीको हितको लागि मात्रै काम गर्छ। आफ्नो हितको लागि काम गर्नुभन्दा पनि अरूको हितको लागि काम गर्छ, किनकि अरूको हित गर्दा गर्दा आफ्नो हित पनि भइसकेको हुन्छ। किन सारा प्राणीको हित गर्छु भन्दाखेरि त्यो प्राणीभित्र आफू नै आइसकेको हुन्छ, त्यसमा अरूको हित गर्दा गर्दा आफ्नो हित भइसकेको हुन्छ है। अरूको हित गर्दा गर्दा आफ्नो हित भइसकेको हुन्छ, किनकि त्यो प्राणीमा आफन्त छ नि होइन। त्यसकारण प्राणीको हित गर्दा गर्दा आफ्नो पनि हित हुन्छ र उसले त्यो व्यक्तिले अरूको हित गर्दाखेरि त्यो पुण्य जति पनि कमाउँछ उसले सबै प्राणीहरूलाई बुद्ध हुन सकोस् भनेर परिणाम पनि गरिदिन्छ। त्यसकारण उसलाई पनि फाइदा छ र मेन अरूलाई पनि फाइदा छ है। त्यसकारण बोधिसत्वहरूको उद्देश्य अरूको हित गर्ने है।